दर्शकबिनहरू, हामी एकदमै दुखद खबर लिएर तपाईमा आइरहेका छौँ। कञ्चन तिमिल्सिना तपाई हाम्रो माझमा रहेनन्। कञ्चन तिमिल्सिनाको उनको मृत्यु भएको छ। हामी दुखद खबर तपाईलाई प्रस्तुत गर्दैछौँ। कञ्चन तिमिल्सिनालाई चाहेर पनि हामी बचाउन सकेनौँ र कञ्चन तिमिल्सिनाको आज मृत्यु भएको छ। त्यसकारण चाहिँ तपाईलाई हामी जानकारीको लागि फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज 64 दिनको दिन कञ्चन तिमिल्सिनाको मृत्यु भएको खबरले सबै दर्शकबिनहरूलाई स्तब्ध बनाएको छ। कञ्चन तिमिल्सिना जति उनको स्वास्थ्यमा सुधार आएको थियो र सुधार आउँदा आउँदै पनि उनको अचानक मृत्युको खबरले सबै दर्शकबिन, आफन्तजन, इष्टमित्र, घर परिवारलाई एकदमै दुखी तुलाएको छ। हामी पनि भावुक भएका छौँ। उनको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको हामी कामना गरिरहेका थियौँ। श्री पशुपतिनाथसँग हामी प्रार्थना गरिरहेका थियौँ र आज एक्कासी उनको दुखद खबरले सबै दर्शकबिनहरूलाई एकदमै दुखी तुलाएको छ। उनलाई हामी चाहेर पनि बचाउन सकेनौँ र उनलाई आज 64 दिनको दिन उनीको मृत्यु भएको खबर हामीले प्राप्त गरेका छौँ र फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। कञ्चन तिमिल्सिना 64 दिनको दिन उनको मृत्यु भएको खबरले हामी पनि स्तब्ध भएका छौँ। चाहेर पनि कञ्चन तिमिल्सिनालाई हामी बचाउन सकेनौँ। आज यो अवस्थाबाट अझ सुधार हुँदै जान्छन् कि भन्ने हामी आश गरेका थियौँ। उनी पुरानो अवस्थामा फर्किएर प्रत्यक्ष उनीसँग कुराकानी गर्ने हाम्रो त्यो चाहना, त्यो सपना हाम्रो पुरा हुन सकेन। आज कञ्चन तिमिल्सिनाको मृत्यु भएको खबरले हामी स्तब्ध भएका छौँ। कञ्चन तिमिल्सिनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र घर परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। कञ्चन तिमिल्सिनालाई हामी चाहेर पनि बचाउन सकेनौँ। केही समय पहिला 64 दिनको उनको फलोअप रिपोर्ट हामी यसरी बनाएका थियौँ र आज त्यसको उल्टो भएको छ। पनि यो अंश तपाईँको लागि हामी प्रस्तुत गर्छौँ। कञ्चन तिमिल्सिना हामी माझ रहेनन्, एकदमै दुःखको खबर। यहाँ चाहिँ हामी धेरै बोल्न चाहेनौँ। कञ्चन तिमिल्सिनासँग हामी प्रत्यक्ष कुराकानी गर्ने जमर्को हामी गर्दै थियौँ। उनको स्वास्थ्यमा बिस्तारै सुधार आउँदै थियो, तर हाम्रो त्यो सपना पुरा हुन सकेन र उनी यो संसारमा रहेनन्। हामी एकदम दुःखको घडीमा छौँ र हामी फलोअप अरू रिपोर्टहरू पनि तपाईँलाई प्रस्तुत गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार दर्शकबिनहरू, हामी 64 दिन यता कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गर्दै आइरहेका छौँ। कञ्चन तिमिल्सिनाको स्वास्थ्यमा भने पहिला भन्दा अहिले धेरै सुधार आएको छ। 61 दिनका दिन कञ्चन तिमिल्सिनाको अपरेसन गरिएको थियो। अपरेसन गरेसँगै कञ्चन तिमिल्सिनाको स्वास्थ्यमा सुधार हुँदै गएको छ। कञ्चन तिमिल्सिनालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै लाखौं दर्शकहरूले कमेन्ट गरिरहनु भएको छ। सहयोगी मनहरूले थोरै धेरै सहयोग गर्नुभएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिना हस्पिटल भर्ना भएको आज 64 दिन भइसकेको छ र भेन्टिलेटरमा राखेर उपचार गरिएको आज 24 दिन पुगेको छ। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस् भनी हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौँ। कञ्चन तिमिल्सिनाको स्वास्थ्यमा भने जस्तो सुधार नआए तापनि पहिला भन्दा क्रमिक सुधार हुँदै गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिनालाई तत्कालै पूर्ण रूपमा ठिक नहुने र बिस्तारै ठिक हुँदै जाने अस्पताल स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिना अहिले पहिला भन्दा सुधार हुन थालिसकेको छ र उनी केही हातले संकेत गर्न लागिरहेका छन्। उनी होसमा आउँदा कञ्चन तिमिल्सिनाले अनिसाको नाम लिने र भेट्न चाहेको पनि पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिना भेन्टिलेटरमा राखेर उपचार गरिरहँदा उनलाई स्वास्थ्यमा भने सुधार आएको थिएन। 61 दिनका दिन जब उनलाई अपरेसन गरियो त्यसपछि स्वास्थ्यमा भने सुधार हुँदै गएको छ। लाखौं दर्शकहरूले शीघ्र स्वास्थ्य लाभको कामना भन्दै कमेन्ट गरिरहनु भएको छ र विदेशमा रहने सहयोगी मनहरूले थोरै धेरै पनि सहयोग गरेर यो समयमा धेरै टेवा पुगेको पारिवारिक स्रोतले जानकारी दिएको छ। घाउमा मलमपट्टि लाउने काम भइरहेको छ। सहयोगी मनहरूले धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै उनले मिडियामा यसरी प्रस्तुत गरेकी छिन् कञ्चनकी आमाले। कञ्चनकी आमा पनि आज 64 दिन भयो हस्पिटलमै हुनुहुन्छ र 64 दिनसम्म पनि कञ्चन तिमिल्सिनालाई स्वास्थ्यमा सुधार नआउँदा निराश छाएको थियो। 61 दिनका दिन जब अपरेसन गरियो त्यसपछि भने कञ्चनको स्वास्थ्यमा सुधार हुँदै गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिना र अनिसा कुमालको भागेर काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसाका परिवारले अनिसालाई आफ्नो घर लैसकेपछि त्यही पीडालाई सहन नसकेर उनी यो अवस्थामा पुगेका छन्। कञ्चन तिमिल्सिनालाई छिट्टै नै ठिक हुनेमा सबै विश्वस्त रहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिना पहिला भन्दा स्वास्थ्यमा सुधार आएसँगै आफन्तजन इष्टमित्र सबैमा खुसी छाएको छ। कञ्चन तिमिल्सिनालाई ज्वरोको कारण अपरेसन हुन ढिला भएको थियो। ज्वरो नरोकिने र समय समयमा ब्लड दिन पर्ने भएको कारणले ज्वरो नरोकिएको कारणले 61 दिनका दिन उनको अपरेसन गरिएको थियो। अपरेसन गरेसँगै कञ्चनको स्वास्थ्यमा सुधार हुँदै गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनलाई लाखौं दर्शकहरूले शीघ्र स्वास्थ्य लाभको कामना भनेर कमेन्ट गरिरहनु भएको छ। माया, ममता, स्नेह र आशीर्वाद रहनु भएको छ। लाखौं दर्शकहरूको त्यो माया आशीर्वादले कञ्चन तिमिल्सिनालाई स्वास्थ्यमा सुधार हुँदै गएको छ र कञ्चन तिमिल्सिनाको उपचारमा अहिलेसम्म कति खर्च भयो भन्ने यकिन भइ नसकेको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस् भनी हामी पशुपतिनाथसँग प्रार्थना गर्दछौं। कञ्चन तिमीलाई छिट्टै नै निको होस्, तिमी अनिसासँग मिलन होस् या नहोस् त्यो चासोको विषय भएन, तर तिम्रो त्यो स्वास्थ्यमा सुधार हुँदै जाओस्। तिमी पहिला जस्तो अवस्थामा थियौ त्यही अवस्थामा आयो भने लाखौं दर्शकहरू पनि कति खुसी हुनुहुन्छ होला। आमा, घर परिवार, आफन्तजन हामी सबै कति खुसी हुन्छौँ। हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौँ, कञ्चन तिमीलाई छिट्टै नै निको होस्, तिमीलाई पशुपतिनाथको आशीर्वाद लागोस्, यही कामना। चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेम प्रसंगले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरू काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले त्यो पीडालाई सहन नसकेर आत्महत्या गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्केकी अनिसा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिसाका अनुसार उनीहरूको चिनजान सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरू फेसबुकमै मायाको कुरा भयो अनि पछि उनले माया स्वीकार गरिन्, तर अनिसाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी छिन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी छिन्। अनिसाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका छन्। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्रै घर पुर्याइदिने भनेपछि आफूले त्यसो गरेको अनिसा बताउँछिन्। तर यता कञ्चनका परिवारले भने अर्कै दादी गरिरहेका छन्। कञ्चनका आमाका अनुसार अनिसाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको उनले बताएकी छिन्। अहिले कञ्चनको अस्पतालमा उपचार भइरहेको छ। उनको अहिले कर्मिक सुधार हुँदै गइरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। पछिल्लो केही दिन यता कञ्चनको औषधिको डोज घटाएर 10 ml मा पुर्याइएको छ। स्वास्थ्य अवस्था पनि बिस्तारै सुधार हुँदै गएको छ। कञ्चनका दुवै खुट्टा चल्न छोडे केही दिन अघि डाक्टरले प्यारालाइसिस हुन्छ भन्ने जिकिर गरेका थिए। नभन्दै त्यो पनि भयो मात्रै होइन, दुवै हातहरू पनि निष्क्रिय हुँदै गइरहेका छन्। कञ्चनलाई अन्य रोग अस्पतालमा देखाउन पाए अझ उत्तम हुन्थ्यो भन्दै डाक्टरले भनेपछि सवारी साधनमा यस्ता बिरामीलाई राख्नुले स्वास्थ्यमा झनै असर हुने डाक्टरहरू बताउँछन्। पछिल्ला केही दिन यता कञ्चनको दाहिने खुट्टा निष्क्रिय भएपछि देब्रे खुट्टाले भने सामान्य हर्रक गरेको थियो, तर हिजो आज भने देब्रे खुट्टा समेत निष्क्रिय भयो। कञ्चनले आफ्ना आफन्तलाई पूर्ण चिन्न थाले, साथै उनको टाउकोमा समेत उठाउन थालेपछि केही बोल्न भने नसकेको अवस्थामा 85 ml को ओखतीको डोजबाट सुरु गरिएको अहिले 5.5 यानि कि उनको सुधार भएको डाक्टरहरूले आकलन गरिरहेका छन्। कञ्चनको अवस्था एकदमै नाजुक देखिरहँदा भेन्टिलेटरमा लग्ने अवस्था आइपरेको र लगिएको थियो, तर पनि स्वास्थ्यमा बिस्तारै सुधार आइरहेको चिकित्सकहरू बताइरहेका छन्। कञ्चनलाई कुन खालको न्युमोनिया भएको आकलन गर्न नसकिएको, दबाईको एकदमै हाई डोज दिँदा पनि अवस्था नसुध्रिएको बताएका छन्। अन्तत कञ्चनका ती आँखाहरूले अनिसालाई नै पर्खिरहेको धेरैको आकलन गरेका थिए, तर कञ्चनको मम्मीका अनुसार उनले अनिसालाई भेट्न नचाहेको बताएकी छिन्। अनिसाकी मम्मीले भनिन्, पटक पटक होसमा आउँदा हामीले बाबुलाई सोधेका थियौं अनिसालाई भेट्ने मन लागेको छ हो भनेर सोद्धा उनले भेट्दिन भनेका थिए। अनि अर्को वाक्य उसले मेरो लाइफ ड्यामेज भो मात्रै भनेका थिए। बस उनले बोलेको बोली यति नै मात्रै थियो। आफ्नो नाति यसरी अस्पतालको बेडमा लाचार भएको हेर्न आफूलाई गाह्रो भएको र मेरो नाति खेलाउन सरह भएको भन्दै डाँको छोडेर बेसरी रुनुभयो हजुरआमा। आखिरी साउको भन्दा ब्याजको माया नहो भनेर भक्कानिएर रोएकी छिन्। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस्, हामी यही कामना गर्छौं र अलि कर्मिक सुधार हुँदै पनि गएको छ। अनिसा कुमालको प्रेम काण्डमा परेका कञ्चन तिमिल्सिना माया प्रेम धेरै टिक्न सकेन। कञ्चनले यसो नगर्न पर्ने थियो। वास्तवमा माया प्रेममा, चोखो माया प्रेममा यस्तै हुने गर्छ। त्यही पनि अहिले आफ्नो हजुरआमा मम्मीहरूलाई धेरै टेन्सन परिरहेको छ। यतिका दिनसम्म भेन्टिलेटरमा राखेर उपचार गरिरहँदा खर्च पनि धेरै भएको छ, सहयोग पनि उठिरहेको जानकारी प्राप्त पारिवारिक स्रोतले हामीलाई जानकारी दिएको छ। र कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस् र धेरैले भरोसा अथवा धेरैले भगवानसँग प्रार्थना गरिरहेका छन् कि कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस्, यही कामना गरिरहेका छन्। शीघ्र स्वास्थ्य लाभको कामना, कञ्चन तिमीलाई छिट्टै ठिक होस्, ठिक भएर तिम्रो बोली सुन्न पाए अझ हामी धेरै खुसी हुन्थ्यौं, परिवार लगायत दर्शकहरू पनि धेरै खुसी हुनुहुन्थ्यो। त्यसकारण चाहिँ तिमीलाई छिट्टै नै भगवानको कृपाले छिट्टै नै तिमी बोल्न सक्ने र तिमी हिँड्न सक्ने, तिमी पहिला जस्तो अवस्थामा थियो त्यही अवस्थामा आउन सक्यौ भने हामीलाई पनि खुसी, सबैलाई खुसी हुन्थ्यो। कञ्चन तिमिल्सिनाको हामी फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिसकेका छौँ। हामी निरन्तर कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्टहरू हामी तपाईलाई प्रस्तुत गरिरहेका छौँ। अहिले उनको आइसियुमा उपचार भइरहेको छ। उनको स्वास्थ्यमा त्यति सुधार आउन सकिरहेको छैन। 2 साताको उपचारपछि होसमा फर्किएका कञ्चनलाई फेरि अन्य रोग बल्झिएपछि फेरि आइसियुमा सारिएको छ। आमाले एक्लै हुर्काएकी थिइन् कञ्चनलाई। होसमा आएपछि पनि उनले प्रेमिकालाई नै याद गरेका छन्। अझै कञ्चनलाई कति दिन अस्पताल राख्नुपर्ने भन्ने यकिन भइसकेको छैन। कञ्चनको यो अवस्थामा फेरि पहिलेको अवस्था फर्कन सक्छ कि सक्दैन, किनभने यति बेला कञ्चनको दुवै खुट्टाले काम गर्न छोडेको छ। अनिसालाई प्रेम विवाह गरेका कञ्चनले अनिसाले विवाह भएको केही दिनमै कञ्चनले आफूलाई जबरजस्ती विवाह गरेको र आफूले कञ्चनलाई चिन्दिन भनेको हुनाले उनले विष सेवन गरेका थिए। सोही असरले कञ्चनलाई अहिले प्यारालाइसिस भएको छ। डाक्टरको सल्लाह अनुसार नै दिनमा कञ्चनलाई उनकी आमाले 7 देखि 8 पटकसम्म हात खुट्टा मसाज गरिदिन्छन्। अनिसाले कञ्चनलाई बिहे गरेपछि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको अवस्था भने झनै खतरा मुक्त भइसकेको छैन। यसै विषयलाई लिएर कञ्चनका परिवारलाई पुरै गाउँलेले समर्थन पनि गरेका छन्। यति बेला पुरै सोसल मिडियाभरि नै कञ्चनको शीघ्र स्वास्थ्य लाभको कामना पुरै 3 करोड नेपालीले गरिरहेका छन्। बिहे गरेको 3 दिनमै अनिसाले परिवारबाट कञ्चनलाई छुट्याएर माइत लगेका थिए। अनिसाले पनि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष पिएका थिए। कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस्, हाम्रो पनि यही कामना र हामी भगवानसँग प्रार्थना गर्छौँ, श्री पशुपतिनाथसँग प्रार्थना गर्छौँ।